सँग यसरी उहाँसँग मैले मागिरहेको थिएँ, जबसम्म प्रभुले प्रकाश दिनुहुन्न, जबसम्म प्रभु आफैले त्यो वचनहरू हाम्रो हृदयभित्र हालिदिनुहुन्न, तबसम्म हामीलाई वचन ल्याउनै मुस्किल पर्छ है। हिजो दिनभरि पनि यतिकै म घुमिराखेको थिएँ। बेलुका हुँदोतिर अनि मलाई एउटा वचनको प्रकाश भइरहेको थियो। अनि सरले मलाई कराउँदै हुन्थ्यो, तिमी 11th आवरमा तयार गर्ने मान्छेले। म जहिले 11th आवरमा नै गर्छु। हतार परे वचनमा पढ्ने हितोपदेश 18:10। दिनदिनै हामीले सिकिराखेको, सुनिराखेको है, लामो समयदेखि हामीले हेरिराखेको कुरा नै छ यहाँनिर क्या, तर बडो अद्भुत र अचम्मको कुराहरू छ यहाँनिर। हेर्दै गर्दाखेरि मनलाई सान्त्वना दिने, सन्तुष्ट पार्ने वचन हितोपदेशको पुस्तक 18:10। 1, 2, 3 हामी एकसाथ पढौँ ल। परमप्रभुको नाम एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन्। आमेन। कस्तो राम्रो वचन छ है यहाँनिर। बस्नुहोस् हुन्छ। परमेश्वरको वचन कस्तो अद्भुत, बल पाउने, साहस पाउने एउटा ठाउँ। हेर्नुहोस् न, जीवन चाहिँ आधी बेरी होइन। आज हामी यहाँनिर बसेर घुमिरहेको छ, हाँसिरहेको छ। अहिले जहाँ जाँदा उता गेटमा पुग्दाखेरि पुक्लुक्कै के होला के होला। हिजो मात्रै मैले एकजना प्रभुको दासहरूलाई, जवान केटाकेटीहरू, एल्सदाई मण्डलीको सेवकहरू, सेवक र सेविकाहरू, उनीहरूको विषयमा मैले सुन्दै थिएँ। धेरै दिनदेखि बिरामी थियो अरे, तर अचानक लो प्रेसर हुँदाखेरि चाहिँ त्यो भाइको श्रीमती चाहिँ सेवा घरबाट जाँदा जाँदै बित्नुभयो, प्रभुमा बित्नुभयो भनेर भनिरहेको थियो। जस्तो हाम्रो जीवनको अनिश्चयता, अनसर्टेनिटी, हाम्रो जीवनको के हुन्छ के हुन्छ हामीलाई थाहा छैन। हामी यस्तै कुराहरूमा हामी जिराखेका हुन्छौँ है। डर, हामीलाई डर लागिराख्ने, ला के हुन्छ भनेको चिन्ताले हामीलाई सताइराखेको, अब के होला, अब के होला। अहिले हामी 40 कटिसकेको हामी स्त्रीहरूलाई कस्तो हुन्छ भनेदेखि नि, 40 मर्दा त्यति साह्रो हुँदैन, 45, 46 हुँदै जाँदाखेरि, 47 हुँदै जाँदाखेरि एउटा यो आफै एक किसिमको डरहरू हाम्रो जीवनमा उब्जिन्छ। एउटा एक किसिम यो एउटा हाम्रो शारीरिक यो एउटा परिवर्तन हुँदै गरेको हाम्रो समयहरू हुन्छ। हाम्रो हर्मोन्सहरू चेन्ज हुँदै हामीलाई आफै भित्रबाट एउटा नेचुरल त्यो एउटा हुन्छ नि, आफै डर लागिरहेको, केही छैन, समस्या केही छैन, तर डर लागिरहेको हुन्छ हामीलाई क्या। यो एउटा एक किसिमको डर भयो हामीहरूको। तर मानिसको अर्को डर चाहिँ के हुन्छ भनेदेखि, अब ला मेरो भविष्य के होला, ला मेरो नानीहरू के होला, मलाई के होला है, यो एउटा डर। हामी यस्तो भयोमा यस्तो भयो भने के होला। अर्को कुरा हामीलाई लोभ र लालचले सताइराखेको, हामी यस्तो यो कुराहरूमा पनि हामी जिराखेका हुन्छौँ है। यी यस्तो कुराहरू हुन्छ। अनि आत्मिक लडाइँहरू, हामी आत्मिक रूपमा हाम्रो स्थितिहरूको सुधार नभइराखेको, हामीले सुधार्नै नसकेको। म चाहन्छु प्रभुमा अघि बढ्नु है, म चाहन्छु सङ्गतिमा जानु, तर मलाई अल्छी लाग्छ है, अल्छी लाग्छ। प्रभुको वचनहरूभित्र रहेर, आज्ञापालनहरूभित्र रहनु मन लाग्दैन, अल्छी लाग्छ। यो एउटा आत्मिक लडाइँहरू, हामी चुक्छौँ है, जान्दा जान्दै हामी चुक्छौँ। यो एउटा आत्मिक लडाइँहरू, कसरी मेरो आत्मिक स्तरहरूलाई, मेरो सम्बन्धहरूलाई प्रभुसँग म राम्रो बनाउन, जोडिरहन चाहन्छु, तर के हुन्छ, म यो लडाइँहरूमा म चुकिरहेको हुन्छु। यो यस्तो समयहरूमा हामी जिराखेका छौँ है। अनि यहाँनिर हितोपदेश 18:10मा चाहिँ त्यही लेखेको छ, परमेश्वरको नाउँ चाहिँ त्यो बलियो धरहरा। हाम्रो एउटा गीत गाइबस्छ नि हामी हाम्रो कलेजमा, Blessed be the name of the Lord, blessed be the name of the Lord भनेर गाउँछ नि। यो गीतले यति साह्रो यो हृदयहरूले छुन्छ, त्यसले चाहिँ शरण पाउँछ है, त्यसले चाहिँ त्यहाँनिर बास पाउँछ है, त्यसले चाहिँ त्यहाँनिर बल पाउँछ भन्ने कुराहरूको विषयमा यसरी भनेको छ है। अब म हिजोदेखि मलाई यो कुराहरूले यसरी मनमा यस्तो आइराखेको थियो, प्रकाश भइरहेको थियो, अगुवाई भइरहेको थियो है। यी कुराहरूलाई नै म उत्साह दिएर, मण्डलीलाई यही उत्साह दिनको लागि चाहिँ यो बिहानी म यहाँनिर आइपुगेँ है। परमप्रभुको नाउँ एक बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै जान्छन् र सुरक्षित हुन्छन् भन्ने विषयमा यहाँनिर। अनि यस पदले हामीलाई देखाउँछ कहाँ भाग्ने, कसरी भाग्ने, भागेपछि परमप्रभुको नाम भन्नाले के जनाउँदछ भन्दाखेरि।
उपस्थिति र प्रतिज्ञा जनाउँछ भनेर चाहिँ बाइबलमा परमेश्वरको विभिन्न नामहरू छ है। हामीलाई थाहा छ कि थाहा छैन? को कोलाई थाहा छ बाइबलमा परमेश्वरको नामहरू है? हामीलाई यस्तो साह्रो परेको बेलामा हामी परमेश्वरको नामहरूलाई घोषणा गरेर हामी प्रार्थना गर्छौँ नि, होइन? अनि यहाँनिर छ। अनि यो धरहराको विषयमा मलाई अलिकति भन्नु मन लाग्यो। हाम्रो बाइबलमा यो हितोपदेशको पुस्तक लेख्दाखेरि सोलोमन राजाले धरहराको कुराहरू गरेको छ। कहिले सायद एनगदीको होला भनिराखेको छ धरहरा, कहिले दाउदको धरहरा, होइन? अनि यो के अरे यता श्रेष्ठ गीतहरूमा पनि हामी पाउँछौँ, त्यो प्रशंसा गर्दाखेरि पनि दाउदको धरहराहरू जस्तै। यो धरहरा चाहिँ एउटा बलियो किल्ला त्यो जमानामा, बिब्लिकल टाइम्सहरूमा चाहिँ है, परमेश्वरको समयमा त्यो समयमा चाहिँ एउटा धरहरा, एउटा लुक्ने ठाउँ, त्यो भित्र मान्छे पसेपछि चाहिँ सुरक्षित भएर बस्ने ठाउँ, बलियो एउटा गढ, एउटा गढी जस्तो हुँदो रहेछ त्यो भित्र बस्ने है। अनि त्यो धरहरा चाहिँ त्यस्तो हुँदो रहेछ। अनि परमेश्वरलाई चाहिँ त्योसँग तुलना गरिराखेका हामी यहाँनिर पाउँछौँ। उहाँको नाम चाहिँ बलियो धरहरा, जो त्यो भित्र बस्छ त्यसले निश्चय नै सुरक्षा पाउँछ, त्यसले त्यो निश्चय नै सबै किसिमका भयहरूदेखि मुक्त हुन्छन् भन्ने कुराहरूको विषयमा हामी यहाँनिर यो जान्न सक्छौँ है। अनि यहाँनिर हामीले तल हेर्दै जाँदाखेरि बाइबलमा परमेश्वरको नाम भन्नाले उहाँको स्वभाव, उहाँ कस्तो हुनुहुन्छ भन्ने विषयमा, उहाँको सामर्थ्य, उहाँ कतिको शक्तिशाली छ भन्ने कुराहरू र उहाँको उपस्थिति र प्रतिज्ञाहरू जनाउँछ भनेर यसरी भनिरहेको छ है। अनि परमेश्वरको नामलाई पुकार्नु भन्नाले उहाँकै स्वभाव र सामर्थ्यमा भर पर्नु। अब यो बिहानी यही भन्दै गर्दाखेरि उहाँ हाम्रो बलियो धरहरा हुनुहुन्छ र हामी उहाँलाई पुकार्ने मानिसहरू हौँ है। हामी उहाँलाई पुकार्ने मानिसहरू, उहाँका जनहरू, उहाँका छोराछोरीहरू हौँ है। अनि हामीले यो कुरालाई जान्नुपर्छ कि उहाँको नाउँ भन्नाले, उहाँको नाउँ परमप्रभुको नाउँ भन्नाले के बुझ्दछ अथवा त्यसले के सङ्केत गर्दछ भन्ने कुराहरू हामीलाई थाहा हुनुपर्छ भन्ने कुरा। उहाँको स्वभावहरू, अब परमेश्वरको स्वभाव कस्तो छ होला त? तपाईँले कहिले मनन गर्नुभएको छ बसेर? परमेश्वरको स्वभाव कति दयालु हुनुहुन्छ होइन, अनुग्रहकारी हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ है। अनि उहाँको सामर्थ्यहरू कति साह्रो उहाँ शक्तिशाली हुनुहुन्छ। सामर्थ्यको कुराहरू गर्दाखेरि उहाँको नाम अनुसार नै हामीले उहाँलाई भनिराखेका हुन्छौँ नि। जस्तै यहाँनिर बाइबलका केही नामहरू छ परमेश्वरलाई पुकार्ने नामहरू। हामी कहिलेकाहीँ हामीलाई गाह्रो पर्दाखेरि यस्तो खाँचोमा भएर हामी हिँड्दाखेरि उहाँ त यहोवा यिरे हुनुहुन्छ मेरो प्रभु, उहाँले मलाई जुटाइदिनुहुन्छ भनेर यो घोषणा गरेर हामी उहाँको यो कुरालाई घोषणा गरेर हामी उहाँको उपस्थितिमा हामी पुग्छौँ होइन, पुकार्न पुग्छौँ, बोलाउन पुग्छौँ है। अर्को यहोवा राफा भनेर हामी पुग्छ नि, त्यो चाहिँ कतिखेर पुग्दछ? जब हामीलाई एकदम साह्रो रोगले ग्रस्त, हामी जाति नहुने, निकै हुन नसक्ने रोगहरूसँग हामी लडिराखेका हुन्छौँ। परमेश्वर यहोवा राफा हुनुहुन्छ। तपाईँ यहोवा राफा जसले मलाई के गर्नुहुन्छ? निको पार्नुहुन्छ, मलाई जाति पार्नुहुन्छ भनेर हामी यसरी यो नामहरू उहाँलाई हामी घोषणा गर्छौँ है। अनि अर्को चाहिँ यहोवा सालोम, शान्ति दिने प्रभु भनेर हामी घोषणा गर्छौँ। यहोवा निसी, विजयको ध्वजा भनेर यसरी लेखिएको छ। उहाँ विजयको झन्डा, मेरो झन्डा, येशू मेरो झन्डा, के अरे नाम गीत, त्यो गीत येशू मेरो झन्डा भन्ने गीत सुनेको छ कहिलेकाहीँ? सुनेको छैन होला है। हामीहरूको माइती चर्चहरूमा गाउँछ हामी यसरी है। यो कुरा, यो बाहेक पनि, यो नामहरू बाहेक पनि अरू पनि नाम छ। एल्सदाई है, प्रभुको नाम एल्सदाई, एलरोई, एल एलोहिम होइन, एल्सदाई सर्वशक्तिमान परमप्रभु। अनि मेरो माइतीतिर एउटा मण्डली छ एल्सदाई, साँच्चै एल्सदाई हो तिनीहरू, साँच्चै एल्सदाई, सर्वशक्तिमान परमेश्वरको अगाडि थर थरी भएर उनीहरूले चाहिँ प्रभुको सेवा गर्छ। उनीहरूको बस्ने तरिका, उनीहरूको ढङ्ग, केटाहरूको बस्ने तरिका, उनीहरूको भनौँ न सम्पूर्ण पोसाकदेखि लिएर सबै कुराहरूको, दिदीबहिनीहरूको, बच्चाहरूको त्यहाँको चालचलन अद्भुत र अचम्मको जब तिनीहरूले एलसदाई भनेर घोषणा गर्दै गरेको हुन्छ, अनि जब उनीहरूको सेवा सुरु हुन्छ, यो बाइबल उठाउँछ उनीहरूले यसरी। उनीहरूले बाइबल उठाएर यो बाइबल जसले उनीहरूलाई उद्धार र मुक्ति दिएको छ, जसले उनीहरूलाई सर्वशक्तिमान परमेश्वरलाई पुज्न सिकाएको छ र त्यो परमेश्वरको उपस्थितिमा कसरी बस्ने भनेर उनीहरूले घोषणा गरेर उनीहरू बस्छ। र घोषणा गरेर उनीहरू बस्दाखेरि उनीहरूको सेवकाई कस्तो त्यो थरथरी सर्वशक्तिमान, साँच्चै सर्वशक्तिमान परमेश्वरको उपस्थितिमा बसेको त्यो एउटा उनीहरूले नि एउटा त्यस्तो खालको भाइब्सहरू फ्याँक्छ। त्यहाँ हामी त्यो सेवाहरूमा हामी बस्यो भने त हामीलाई त सरम लाग्छ नि, अझै उद्धार र मुक्ति पाएको छैन कि, तिमीले उद्धार पायौ भनेर त्यत्तिकै हामीलाई सोध्दैन उनीहरूले। उद्धार पाएको मान्छेहरू त्यसरी बस्छ है, त्यहाँनिर त्यस्तो हुन्छ। अनि अर्को एल रोई छ। जब हामी हगारको कथाहरूलाई, जब जब हामी हगारको कथालाई सम्झिन्छौँ तब त्यतिखेर हामी एल रोई, परमेश्वर जसले मलाई देख्नुभयो भनेर भनिरहेको हुन्छ है। यस्तो मर्ने अवस्थामा, तिर्खाएर मर्ने बेलामा परमेश्वरले हगारको स्थितिलाई देखेर छुटकारा दिनुभएको कुराको कथा छ है त्यहाँनिर। तर जब हामी एल रोई परमेश्वर तपाईँ मलाई देख्नुहुन्छ भनेर भन्दाखेरि अब कस्तो कस्तो अवस्थामा देख्नुहुन्छ? दुःखमा मात्रै देख्ने होइन हामीलाई परमेश्वरले, सुखमा परमेश्वरको उपस्थितिमा हामीले प्रभुलाई कसरी सेवा गर्दैछौँ त्यो पनि देख्नुहुन्छ। तपाईँ र म कसरी बस्दैछौँ सेवाहरूमा, तपाईँ र मैले आराधना कसरी गर्दैछौँ। सर्वशक्तिमान मेरो एलसदाई मेरो परमेश्वर, म जसको आराधना गर्छु उहाँ यति साह्रो शक्तिशाली र सामर्थ र बलवान हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि हामी अब कसरी बस्छौँ त्यो पनि परमेश्वरले देख्नुहुन्छ। यो नामहरू परमेश्वरको है। हामी पुकारा गर्छौँ, हामी भन्छौँ परमेश्वर बलियो धरहरा हुनुहुन्छ, म दगुर्दै जान्छु अनि मलाई सुरक्षा दिनुहुन्छ भनेर हामी यसरी घोषणा गर्दै गर्दाखेरि यी कुराहरूलाई पनि हामीले याद गर्दै गर्नुपर्ने हुँदो रहेछ है। ध्यानसँग यी कुराहरूलाई मनन गर्दै एकदम पुरा डर र भयको साथमा, आदरको साथमा अनि एउटा शालीनताको साथमा परमेश्वरको सेवा गर्दै गरेको हुनुपर्दो रहेछ है यो कुराहरू। अनि पो परमेश्वरको उपस्थितिभित्र हामी बलियो र सुरक्षित हुँदै हुँदै जाने रहेछ है। ल अब किन बलियो धरहरा भनेको रहेछ परमेश्वरलाई हेरौँ त अब है। किन बलियो धरहरा भनिरहेको रहेछ? यो हितोपदेश लेख्दै गर्दा सुलेमनले परमेश्वरलाई किन बलियो धरहरा भनेर तुलना गरिरहेको रहेछ है। प्राचीन कालमा सहरहरू पर्खाल र धरहराहरूद्वारा सुरक्षित हुन्थे। धरहरा नै सबैभन्दा सुरक्षित ठाउँ थियो, जुन शत्रुको पहुँचभन्दा धेरै माथि हुन्थ्यो। हामीलाई बाबेलको धरहराको विषयमा पनि थाहा छ, त्यो कति बलियो र शक्तिशाली थियो, परमेश्वर आफैले भत्काइदिनु भयो है। यदि त्यो नभत्काइएको भएदेखि चाहिँ के हुन्थ्यो होला? अब हामीलाई त्यसको हामीले कल्पना मात्रै सुरक्षा। अब हामी मण्डलीले बुझ्ने कुरा, जब परमेश्वरलाई तपाईँ मेरो बलियो धरहरा भनेर हामी घोषणा गर्छौँ भनेदेखि तपाईँ र मलाई विश्वस्त हुनुपर्छ कि मेरो परमेश्वरमा चाहिँ म सम्पूर्ण तवरमा सुरक्षित छु, सम्पूर्ण तवरमा म सुनिएको छु, सम्पूर्ण तवरमा मलाई चाहिँ के गरेको छ, सम्हालिएको छ है, सम्हालेर मलाई राखिएको छ भन्ने कुराहरूको हामीले यो ज्ञानहरू हामीसँग हुनुपर्ने रहेछ है। यस कारणले गर्दाखेरि शत्रुहरू सजिलैसँग भित्र छिर्न सक्दैन थियो भनेको छ। हामीलाई पनि विभिन्न बाह्य कुराहरू आउन सक्छ, ती कुराहरू जब हामी परमेश्वरको उपस्थितिभित्र त्यो धरहराभित्र पस्छौँ, हामीलाई पनि ती कुराहरूले घेर्न नसक्ने रहेछ भन्ने कुराहरू, हामीलाई पनि त्यसले छुन नसक्ने रहेछ भन्ने कुराहरू। धरहराहरूमा हेर्नुहोस् है, शत्रुबाट र आपतकालीन अवस्थाहरूबाट उनीहरू सुरक्षित हुन्थे र सुरक्षाको महसुस गर्थे। त्यस्तै हामी पनि आपतकालीन अवस्थाहरू र हाम्रो के अरे अनिश्चित कुराहरूबाट, हाम्रो डरका कुराहरूबाट परमेश्वरको उपस्थितिभित्र रहँदाखेरि चाहिँ यी कुराहरूबाट हामी सुरक्षित हुने रहेछौँ है भन्ने कुराहरूको ढुक्कपना है, यो कुराहरू हुँदो रहेछ है। त्यसैले जब सुलेमनले भन्छन् कि परमप्रभुको नाम एउटा शक्तिशाली धरहरा हो, उनले हामीलाई याद दिलाएका छन् परमेश्वर आफै हाम्रो शरणस्थान हुनुहुन्छ। दाउदले पनि त्यही भन्छ है। भजन सङ्ग्रह 91मा हामी जब पढ्छौँ है, परमप्रभुमा भरोसा